यदि जगतमा कसैले लिएर आयो भने नेपालको ऋषि मुनि ऋषि शृङ्गीले लिएर आउनुभयो। त्यस कारणले गरेर यदि भगवानलाई साक्षात् परब्रह्म परमात्मालाई कसैले यस धरामा ल्यायो भने नेपालले लिएर आयो, नेपालको ऋषिले लिएर आयो। प्रिय भक्तजनहरू, सियावर रामचन्द्र की जय। रामजीको जन्म अयोध्यामा भएको कुरा अवगत नै छ। यद्यपि हजुरहरूलाई लाग्न सक्ला कि राम, सीता, लक्ष्मण र शत्रुघ्नलाई दशरथ, कौशल्या, सुमित्रा र कैकेयीले जन्म दिनुभयो। कौशल्या, सुमित्रा माता कैकेयीले प्रकट गर्नुभयो। तर प्रिय भक्तजनहरू, त्यस्तो होइन। यस्तो भनिराख्दा हजुरहरूलाई आश्चर्य लाग्न सक्ला, कसरी यो कुरा हो त भनेर। प्रिय भक्तजनहरू, माता कौशल्या, सुमित्रा र कैकेयीले रामजीलाई प्रकट गर्नु भएन। यदि कसैले प्रकट गर्यो भने त्यो नेपाल भूमिले प्रकट गर्यो। हजुरहरू सोध्नुहुन्छ कसरी? कसरी कि हजुरलाई थाहा छ ऋषि शृङ्गी कहाँको हुनुहुन्थ्यो? ऋषि शृङ्गी नेपालको हुनुहुन्थ्यो। भगवानलाई मूर्त रूपमा यदि जगतमा कसैले लिएर आयो भने नेपालको ऋषि मुनि ऋषि शृङ्गीले लिएर आउनुभयो। त्यस कारणले गरेर यदि भगवानलाई साक्षात् परब्रह्म परमात्मालाई कसैले यस धरामा ल्यायो भने नेपालले लिएर आयो, नेपालको ऋषिले लिएर आयो। प्रिय भक्तजनहरू, यस्तो महान दिव्य हाम्रो नेपाल रहेको छ, जहाँको माटोबाट साक्षात् जगत जननी प्रकट हुनुहुन्छ। हामी यति भाग्यशाली, यति महान संस्कार संस्कृति हुँदाहुँदै पनि हामीले त्यसलाई व्यवस्था गरिरहेका छौँ। त यसरी अब यहाँ भगवानको प्राकट्य हुन लागेको छ। पुत्रेष्टि यज्ञ ऋषि शृङ्गीले गर्नुहुन्छ र यज्ञको खीरबाट नै उहाँहरू गर्भवती हुनुहुन्छ। जसरी गर्भवती भएको थाहा पाउने बित्तिकै सारा जगत अत्यन्त आनन्दमय अवस्था भइरहेको छ। चरा चुरुङ्गीहरू नृत्य गर्न लागिरहेका छन्। सबैजना त्यहाँ अत्यन्त भगवानको प्राकट्य पूर्व नै त्यहाँ आनन्द नै आनन्द भइरहेको छ। प्रिय भक्तजनहरू, त सोच्नुहोस्, जब भगवानको प्राकट्य हुन्छ तब कति आनन्द हुन्छ होला। सियावर रामचन्द्र की जय।
बधाई हो महाराज, बधाई हो महाराज। महारानी कौशल्याको काखबाट, उहाँको कोखबाट सुपुत्रको प्राप्ति भएको छ महाराज। हजुरलाई कोटी कोटी बधाई होस् महाराज।
बधाई हो महाराज, बधाई हो।
बधाई हो महाराज, बधाई हो, बधाई हो,
अत्यन्त प्रसन्न भएको छु गुरुदेव। आज हजुरको कृपा पुत्रेष्टि यज्ञबाट मलाई पुत्रको लाभ भएको छ। अब यो अयोध्या साह्रै नै सुखी भएको छ, खुसी भएको छ प्रभु। हजुरहरूलाई कोटी कोटी धन्यवाद गुरुदेव। आज पुत्र लाभ भएको छ मलाई।
हो हो, बधाई हो महाराज, बधाई हो।
कैकेयी महारानीबाट पनि पुत्र लाभ भएको छ। आहा, यो त अति शुभ खबर सुन्न पाइयो।
सारा अयोध्यावासीहरू पनि यो खबरले गदगद हुनेछन् महाराज।
बधाई हो महाराज, बधाई हो। सुमित्रा महारानीबाट दुई पुत्रको जन्म भएको छ महाराज।
दुई पुत्रको जन्म भएको छ।
हो, बधाई
बधाई हो महाराज।
महाराज। हजुरको खुसी नै हाम्रो खुसी हो महाराज। आज हजुर जुन पुत्रको इच्छा गर्नुभएको थियो त्यो फल आज हजुरले प्राप्त गर्नुभएको छ।
आहा, हे अयोध्यावासी हो, आज म हर्षले गदगद भएको छु।
बधाई हो महाराज, बधाई हो,
हजुरहरू सबैलाई बधाई छ। अब यो अयोध्यामा राजकुमारहरूको वरदान भएको छ। आहा,
बधाई हो महाराज, बधाई हो।
आहा, गुरुदेव, हे गुरुदेव, हजुरहरूले गर्नुभएको यज्ञको फल प्राप्त भएको छ आज। हेर्नुहोस् त, एक सन्तान नै नभएको म महाराज दशरथ आज चार चार सन्तानले युक्त भएको छु।
अवश्य महाराज,
आज हजुरको कर्मको फल प्राप्त भएको छ महाराज। आज हजुरका चार चारजना पुत्र प्राप्ति हुनुभएको छ। आज यो अयोध्या नगरी अत्यन्तै हर्ष विह्वल भएको छ।
ए सैनिक हो, यो शुभ उपलक्ष्यमा राज्यभरि दुखी गरिबहरूलाई भोजनको व्यवस्था गर, खाना लाउन देऊ, कोही पनि यो अयोध्यामा दुखी हुन नपरोस्। र यो राजदरबारमा नाचगानको बन्दोबस्त गर।
जो आज्ञा महाराज।
हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। महाराज,
जय होस् प्रभु।
हजुरको जय होस् महाराज।
गुरुदेव, अब मेरा पुत्रहरूको भविष्य कस्तो छ एकचोटि बताइबक्सेन गुरुदेव।
महाराज, हजुरका पुत्रहरूको भविष्य साह्रै उज्जवल बनेको छ महाराज, साह्रै दिव्य अनि साह्रै राम्रो छ महाराज। अब बाँकी रहेका समयहरू दान कर्महरू गर्न कदापि पनि नभुल्नुहोला महाराज। यो समयमा हजुरलाई एक पुत्र होइन, दुई पुत्र होइन, चार चार पुत्रको लाभ भएको छ महाराज। सबै अयोध्यावासी प्रजाहरूलाई पनि दर्शन गराउनुहोस्, यसमै उचित ठान्दछु महाराज।
अवश्य गुरुदेव, यो अयोध्या नगरी अझ हर्षले विभोर भएको छ।